स्वागत छ एनटिएम डिजिटल टेलिभिजनमा। म दिपेश दाहाल। के तपाईहरू सबैजना सिंहदरबारभित्र पुग्नु भएको छ? यदि पुग्नु भएको छैन भने सिंहदरबारभित्र के छ त आज तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। सिंहदरबारभित्र मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। यति बेला हामी देशकै ठुलो प्रशासकीय निकाय सिंहदरबारभित्र छौँ। अहिले चाहिँ हामी यहाँ नजिकै अर्थ मन्त्रालय अनि यता परराष्ट्र मन्त्रालय देख्न सक्छौँ। सिंहदरबारभित्र मनोरम बगैँचा, हिँड्न लायक फुटपाथ अनि चिल्लो सडक पनि देख्न सक्छौँ। हामी यति बेला सिंहदरबारभित्र छौँ। सिंहदरबारभित्र छिर्नका लागि तीनवटा गेटहरू छन्। पूर्वी गेट अहिले म भएको ठाउँतिर जहाँ नेपाल टेलिभिजन, त्यसै गरी पूर्व सांसद मञ्च नेपालको कार्यालय रहेको छ। पश्चिम गेट म भएभन्दा अगाडिपट्टि र दक्षिण गेट मेरो देब्रे हातको साइडतिर रहेका छन्। सर्वसाधारण भित्र छिर्नको लागि दक्षिणतिरको गेट प्रयोग गरिन्छ। हामी यति बेला नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको ठ्याक्कै अगाडिपट्टि छौँ। यहाँ एउटा बगैँचा छ जहाँ मनमोहक दृश्यहरू छन्, फुलहरू छन्, विभिन्न फलहरू लगाइएका छन्। तर यस्ता बगैँचाहरू सिंहदरबारभन्दा बाहिर चाहिँ थोरै मात्रामा छन्। पछिल्लो समय नेपालका विभिन्न नगरपालिकाहरूले बगैँचा पार्कहरू बनाउने कुरा चलाए पनि त्यो सफल हुन सकेको छैन। कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले डिजाइन गरेको यो सिंहदरबार विक्रम सम्वत 1908मा चन्द्र शमशेर राणाले बनाएका हुन्। उनले निजी प्रायोजनका लागि बनाएको यो सिंहदरबार तत्कालीन सरकारलाई नेपाली रुपैयाँ 2 करोडमा बेचिएको थियो। सिंहदरबार अनि सिंहदरबारभित्रको वातावरण कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।